त्यसलाई त यो जिनहरू चाहिँ यसबाट ठ्याक्कै उत्पादन लिएर चाहिँ धेरै फल्ने होइन, यसमा भएका क्यारेक्टरहरू चाहिँ त्यसमा ट्रान्सफर गर्ने हो। त्यो कामहरू चाहिँ भइरहेछ, सेलेक्सन भइरहेछ र चाहिँ यसबाट भएका चाहिँ त्यो जिनहरू कुन कुन हामी चाहिँ ट्रान्सफर गर्न सकिन्छ, त्यसलाई चाहिँ लामो 12-13 वर्ष लाग्छ चाहिँ एउटा जात डेभलप गर्नलाई, विकास गर्न त्यति समय लाग्छ भने हामी चाहिँ त्यसको अध्ययनले गर्दाखेरि अहिले चाहिँ के पुष्टि हुन्छ भने यो चाहिँ हाम्रो उसबाट हामीले चाहिँ खाने घरायसी धान जुन चाहिँमा यसबाट चाहिँ जिनहरू ट्रान्सफर हुन्छ र चाहिँ यसबाट चाहिँ गर्न सकिन्छ भनेर चाहिँ अहिले चाहिँ जस्तै यो जहाँ जहाँ असिना पर्छ त्यहाँ चाहिँ यो चाहिँ जौका टुँडा जस्तो टुँडा भएको यस्तै टुँडा भएको जातहरू देख्नुहुन्छ तपाईँहरूले चाहिँ। त्यो हेर्नुभयो भने चाहिँ यो यसैको जिनहरू चाहिँ यही जङ्गलीबाट ट्रान्सफर भएको, ताकि चाहिँ त्यो असिना पर्ने ठाउँमा चाहिँ यो चाहिँ कम क्षति हुन्छ, यो चाहिँ झर्दैन यसले गर्दाखेरि होइन। एउटा अर्को चाहिँ जस्तै चाहिँ अहिले हामी के गर्दैछौँ भने यसलाई चाहिँ त्यो जहाँ बाँदरको समस्या छ नि हामीलाई होइन, यो जिनहरू ट्रान्सफर गर्न सक्यो भने यस्तो चाहिँ बाला भयो भने बाँदरले कम क्षति गर्छ होइन। त्यसलाई त यस्ता चिजहरू चाहिँ हामी निरन्तर गरिरहेछौँ र पहिला पनि यो भइरहेछ र चाहिँ यसको अध्ययन चाहिँ हामी त्यति बेलादेखि सुरु गरेर अहिले चाहिँ यसको चाहिँ अध्ययन चाहिँ सक्सेस भएको छ र यो चाहिँ अब मासिएर जाने भएको भएर चाहिँ हामी एउटा सेट चाहिँ जिन ब्याङ्कमा राख्छौँ र चाहिँ अर्को चाहिँ हामी के गर्छौँ भन्दा यहाँ स्याम्पल लगेर यसलाई चाहिँ हामी डिएनए हेर्छौँ, यसको चाहिँ कति वर्षदेखि हामी कहाँ थियो त र यसको चाहिँ जिनहरू के के छ त यसमा ट्रान्सफर गर्नलाई भनेर चाहिँ त्यसको चाहिँ हामी अहिले पनि सुरुवात गरिरहेछौँ। हामीले चाहिँ एउटा चाहिँ किन भन्दाखेरि यो माइसी भनेर हामी नेपालको चाहिँ यो कृषि वैज्ञानिक जुन चाहिँ धानसित बढी चाहिँ चासो राख्ने वैज्ञानिकहरूसित हामी छलफल गऱ्यौँ। त्यसले गर्दाखेरि नेपालमा चाहिँ मासिँदै गएको छ, किन भन्दा अहिले हाम्रो चाहिँ रोडहरू चाहिँ बढ्दै गयो, हाम्रा चाहिँ घर घडेरीहरूले गर्दाखेरि हाम्रा कृषि जमिनहरू मासिए गए, तिनी घोलहरू पनि हाम्रो चाहिँ एक्सपान्सन हुँदाखेरि जस्तै चाहिँ त्यो रोडको दुई साइडमै चाहिँ पहिला धेरै थियो भने अहिले धेरै कम छ र चाहिँ ठुल्ठुलो ताल तलाइहरू पनि जस्तै चाहिँ हामी यो कपिलवस्तुको उसमा हेर्न सक्छौँ चाहिँ त्यो अजिङ्गरा ताल, घोडाघोडी तालमा त्यसलाई मानवले चाहिँ त्यसले गर्दाखेरि त्यसलाई चाहिँ डिस्ट्रोय गरेर चाहिँ त्यो एउटा मानव निर्मित उहाँहरूले चाहिँ विभिन्न स्ट्रक्चरहरू चेन्ज गर्नुभएको भएर यो चाहिँ मासिँदै गएको अवस्था छ। त्यो मासिँदै गएको भएर चाहिँ यसलाई हामी चाहिँ संरक्षण एउटा चाहिँ राष्ट्रिय जिन ब्याङ्कमा संरक्षण गर्ने र चाहिँ यसको जिनहरू चाहिँ कति चाहिँ ट्रान्सफर गर्न सकिन्छ, यसमा चाहिँ के के फरक छ भनेर चाहिँ त्यो अहिले पनि हामी यो डिएनए यसको चाहिँ हामी चेक गर्छौँ। यो चेक गरिसकेपछि चाहिँ यसको चाहिँ क्यारेक्टरहरू के के छ त, यसमा जिनहरू के के छ त्यो ट्रान्सफर गर्छौँ र यो चाहिँ हामी यहाँ मात्रै होइन, नेपालले मात्रै होइन, यो विभिन्न देशहरूसित अहिले चाहिँ हामी यसलाई कोलाबोरेसन गरेर यसको चाहिँ कामहरू चाहिँ अगाडि बढाइरहेको छौँ। म एक्चुअली भन्दाखेरि यो जिन ट्रान्सफर गर्ने हो, मेरो चाहिँ अब मास्टर र पिएचडी पनि मेरो चाहिँ जिनमै हो। त्यसले गर्दाखेरि हामी त्यो काम पनि हामी चाहिँ सँगसँगै गरिरहेछौँ र राष्ट्रिय जिन ब्याङ्कमा चाहिँ यसको चाहिँ जिनहरू चाहिँ अध्ययनहरू कामहरू चाहिँ भइरहेछ। यो धनगढीबाट यसको अध्ययन सुरु गरेका छौँ। हामी धनगढीको चाहिँ विभिन्न क्षेत्रमा 6-6 ठाउँ हेऱ्यौँ, त्यहाँबाट चाहिँ हामी स्याम्पल ल्याएको छौँ र बिउ पनि कलेक्सन गरेका छौँ र चाहिँ नभएको बिउलाई चाहिँ हामी पछि त्यहाँ ल्याउनको लागि चाहिँ त्यहाँ सम्पर्क व्यक्तिहरू तोकेका छौँ। अनि अहिले चाहिँ निभाराको चाहिँ बिउहरू अहिले चाहिँ सुरुवात भइसकेको छ यसको चाहिँ अब पाक्नको लागि। अनि अर्को चाहिँ यो हाम्रो उसमा रुफी पोगनको चाहिँ अलि लेट हुने भएको भएर चाहिँ पोगन रुफी पोगन त्यसको चाहिँ अलि ढिला पाक्ने भएको भएर हामी चाहिँ त्यहाँको किसानहरूलाई चाहिँ ल यो लिइदिनु होला भनेर चाहिँ आउँछौँ।
रुफी बोगन।
हामी फेरि पनि जान्छौँ त्यहाँ, यसको क्यारेक्टरहरू के के छ, यसको चाहिँ हाइट कति छ, यसको पातहरूमा यो कति लम्बाइ छ, यसको चाहिँ इन्टरनोडहरू कति छ र चाहिँ यसको चाहिँ पाक्ने समय कहिले हो होइन, यसको चाहिँ यो फ्लावरिङको टाइममा यो फुल कहिले खेल्छ, यी सबै चाहिँ त्यसको अध्ययन गर्नुपर्छ होइन। त्यो अध्ययन हामी गर्दै गरेका छौँ। भने अब हामी अहिले नेपालगञ्जको सेरोफेरोमा छौँ। हामी बर्दियादेखि नै यहाँ नेपालगञ्जको एरियामा चाहिँ कुन कुन जातहरू पाइन्छ त्यो अध्ययन गर्छौँ र यहाँ सकिसकेपछि हामी कपिलवस्तु रूपन्देहीमा त्यो एरियामा जान्छौँ। त्यो एरियामा गइसकेपछि अहिले चाहिँ हामी चाहिँ फेरि पाल्पा जान्छौँ। पाल्पामा पनि त्यो पर्वतताल र मदन पोखरामा एकदम धेरै ठुलो एरिया छ त्यहाँ होइन।
यो वेस्ट।
चाहिँ मैले मेरो अध्ययनले के देखाउँछ भने जुन हामी मालचरा तालचरा भन्छौँ नि, त्यो तालचराहरू आउँदाखेरि चाहिँ विभिन्न चाहिँ यो लामो सफरको रूपमा आउँदाखेरि उनीहरूले चाहिँ बिचमा आएर चाहिँ यो खान्छन्। उनीहरू उड्ने भनेको यति बेला साइबेरियाबाट यति बेला चाहिँ नेपाल आउँछ ती चराहरू। त्यो चरा आउँदाखेरि यिनीहरूले खान्छ र यिनीहरूको चाहिँ प्वाखहरू टाँसिया हुन्छ यो। अनि यो टाँसिएपछि उनीहरूले चाहिँ फेरि पानी खान कहाँ जानु पर्यो, उनी तलाउमा जान्छन्। त्यो तलाउमा घोलहरूमा जान्छ, त्यसमा चाहिँ उनीहरूसित टाँसिएको हुन्छ, यो चाहिँ त्यहाँ झर्या हुन्छ। यो त्यो झरिसकेपछि यसको चाहिँ क्यारेक्टर भनेको यो जति डुबे पनि यो एक वर्षमा उम्रिन्छ। हेर्नुहोस्, अहिले झरेको धान फेरि अर्को वर्षमा उम्रिन्छ नि। हामीले चाहिँ प्रयोग गर्ने धान भनेको 2 दिन 3 दिनमा पानी पऱ्यो र चिस्यान भेटायो भने ऊ त्यहीँ उम्रिहाल्छ। त्यसले गर्दा यसको क्यारेक्टर भनेको चाहिँ लामो समय चाहिँ डोर्मेन्सी भन्छौँ हामी चाहिँ, यो नउम्रिने, आफ्नो सिजनमा मात्रै यो निस्किन्छ होइन। त्यसले गर्दा त्यसरी चाहिँ त्यो चराहरूले चाहिँ र विभिन्न अब चाहिँ अरू चराचुरुङ्गीहरूले पनि खान्छन्। त्यसपछि त्यहाँबाट चाहिँ उनीहरूको शरीरमा टाँसिएर जान्छ, उनीहरू पानी खान जान्छन्, पानी त्यहाँ खस्न सक्छ। त्यो खसेपछि एउटाबाट चाहिँ यो धेरै फैलिएको हुनसक्छ भन्ने अध्ययन चाहिँ त्यो पहिलादेखिको अध्ययन हेर्दाखेरि त्यसरी चाहिँ फैलिएको हो भनेर चाहिँ त्यसको चाहिँ हामी अध्ययन गरेका छौँ। यसको चाहिँ अध्ययनहरू भइरहेछ। जस्तै चाहिँ चाइनाले चाहिँ यही नेपालकै सेरोफेरोमा छ भन्ने छ भने इन्डियाले पनि के भन्दाखेरि यो नेपालकै सेरोफेरो बोर्डरमा हाम्रो एरिया छ भन्ने छ। तर यो चाहिँ वास्तवमा चाहिँ नेपालको हिस्ट्री हेरेर लामो समयसम्म हेर्दाखेरि यो पुस्तौँदेखि यो चाहिँ देखिएको भएर चाहिँ यो यसको ओरिजिन नेपालै हो र चाहिँ यो नेपालबाट सुरुवात भयो हो र चाहिँ अरू देशमा पनि यहाँबाट चाहिँ धेरै देशहरूमा चाहिँ यसको परीक्षणहरू नेपालबाटै लगेर गर्नुभएको छ उहाँहरूले। र यति धेरै चाहिँ धेरै सङ्ख्यामा चाहिँ यति प्रजातिहरू चाहिँ यति फ्यामिलीहरू चाहिँ नेपालमा जति अरू देशमा पाइएको पनि अवस्था छैन।